Big bite.
ए।
सेवा अनि सेवाहरू, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म भ्लग भिडियो होइन, आज चाहिँ मुकबाङ भिडियो लिएर आएको छु र मलाई साथ दिनुको लागि मेरो छेमा आउनु भएको छ र हामीसँग छ आज चाहिँ मुकबाङमा कोदोको ढिँडो घिउमा बनाउनु भएको अनि चिकन करी छ, बिग बिग पिस अखबारे खोर्सानी, अनि यहाँ चाहिँ हाम्रो घरकै अर्ग्यानिक साग है, अनि सलाद, अनि यो रहेको छ टमाटर र खोर्सानीको अचार, अनि हाम्रो छ यहाँ ग्रेभी।
अनि अखबारे खोर्सानी। अनि एकदम अर्ग्यानिक ढिँडो।
सो ल हामी चाहिँ ढिलो नगरिकन खायौँ है त।
हामी
ल स्टार्ट। हाम्रो चाहिँ यहाँनिर ढिँडो पनि अलिक सेलाइ सेलाइ सकेको जस्तो छ होइन। सो अनि यहाँ चाहिँ हाम्रो अखबार खोर्सानी पनि है साथीहरू,
ल खानु लागि मै
हामी चाहिँ खायौँ है त। ल खाएँ है।
सेली गएछ है अलिक।
मिठो। यो चाहिँ हामीले सिलौटामा पिसेको अचार। ल तपाईँलाई मैले एकदमै पिरो छ है, अकबरे 5वटा हालेर बनाएको है यो चाहिँ।
एकदम मिठो है।
एकदम दामी भएछ। जाडोमा चाहिँ खानुको मजा अर्कै छ क्या यस्तो।
अलि तर यो हल्का सेली गएछ क्या।
सेली गएछ सेटअप। गर्दा गर्दै अखबारे खोर्सानी एकदम पिरो। ओ my God. यो कोदो चाहिँ हाम्रै बारीमा फलेको कोदो है फेरि। Big bite.
ए खाइसकेपछि है दामी भएछ है।
एकदम। Oh my God. जाडो महिनामा यसरी खानुको अर्कै छ क्या। तर हामी चाहिँ यो लोकल चाहिँ होइन है, यो चाहिँ हाम्रो ब्रोइलर कुखुरा घरमै पाल्नु भएको छेमाले। छिप्पेको छ एकदम मिठो।
तर आज चाहिँ फेरि कस्तो जाडो छ है।
मौसम आज एकदम चिसो छ,
अनि यस्तो जाडोमा त फेरि ढिँडो अनि कुखुराको मासु दामी हुन्छ है।
एकदम लोकल जस्तै भएछ। यो आगोमा पकाएको है साथीहरू फेरि सबै। हामी चाहिँ खोर्सानी सबै परिवारले धेरै नै खान्छौँ, पिरो एकदम। Oh my God. यो चाहिँ चिकन लेग पिस। दामी। के खाने के नखाने भयो क्या।
दामी, एकदम मिठो।
ओभर दामी।
यहाँ फेरि पारेर मुमाले ल्याइदिनु भएको है पिठो।
अयो हो,
त्यो पाहाडको चाहिँ फेरि कस्तो छ भने यो अर्कै हुन्छ कि आफ्नै बारीको रातो हुन्छ क्या पिठो नै, कोदो नै, अनि हेर्दाखेरि नै खाउँ खाउँ जस्तो क्या अर्कै।
आफ्नै बारीमा फलेको। मिठो क्या। फेरि यो घिउको कस्तो मिठो हुन्छ बास्ना आएको क्या।
कस्तो मजाले पाकेको छ भने नि।
आगोमा पकाएको हो नि त।
त्यही भएर मजाको देखेको छ। वाउ, मलाई त्यसो मलाई कस्तो पिरो खायो कि साथीहरू, आम्मामा पिरो पुरै।
पिरो भयो, दामी पकाएको है,
मजाको भएछ। यहाँ पनि छ अर्को। खाइसकिँदैन होला साथी यो त। यो चाहिँ कस्तो छ।
यम्मी।
वाउ।
यसरी खोर्सानी अखबारे खोर्सानी करममा टोक्नुपर्छ, खानुपर्छ।
खतरा खानुहुन्छ है आमा चाहिँ
अनि ढिँडो
बिग बाइट। वा ओहो, कतिले चाहिँ ढिँडो निल्नुहुन्छ होला, म चाहिँ फेरि चपाउँछु हौ, सक्दिनँ।
चपाउने होइन, यस्तो गरेर चपाउने होइन क्या, यस्तो गर्ने होइन, अनि यसरी कुर्लुक्क निल्ने हो क्या
कुटुक्क निल्ने। ओहो, म त कस्तो घाँटीमा अड्केको जस्तै लाग्छ क्या।
यसरी।
आमामा, लु म चाहिँ खाइ नसक्ने रहेछु के हो ढिँडो। आमामा,
सक है, म त सकेँ त।
Oh my God, अड्के जस्तो भयो।
यो चाहिँ सक्दिनँ जस्तो छ है, किनभने मासु चाहिँ म त्यति धेरै खान सक्दिनँ नि त। ढिँडोहरू चाहिँ फेरि दामी।
Oh my God.
आमामा,
अचारमा चोबेर खानु न मिठो।
जिउै कस्तो तातो भएको क्या, अघि जाडो थियो कि यो ढिँडो खाएकोले।
ढिँडो खाइसक्नु भयो त, म सक्दिनँ रहेछु।
सक्यो।
खानु न आधी। Oh my God.
खोर्सानीले मारायो है,
Over.
कस्तो पिरो रहेछ हौ,
Oh my God.
पिरो।
अचारमा चोबेर खानु त मिठो हुन्छ।
सक्दिनँ जस्तो छ।
त्यति त खानु न, प्लेटमा पनि यस्तो धेरै छ बटुकामा। आमामा, पसिना।
कस्तो पिरो भयो नि त अनि हेर, यस्तो खोर्सानी यत्रो खाइदिएको छु अनि यो म त सकिनँ।
म डल्लै खाइसकेँ त खोर्सानी त। यो चाहिँ साथीहरू, हामी यो चाहिँ खान सक्दिनँ जस्तो छु। यो चाहिँ अब हेरौँ, ढिँडो पनि खाइसक्दिनँ जस्तो छु म। त्यति भए खानु न।
होइन हौ, म त यो त मासु त सक्दिनँ जस्तो छ।
खानु न त्यो भयो,
यो पनि छ हेर डल्लै।
यो खानु। फेरि साथीहरूले खाइसक्नु भएन, चिट गर्नुभयो भन्नुहुन्छ क्या। यो डल्ले खोर्सानी चाहिँ पायो क्या मजाले जुसी भित्र त्यसको। पेट त यस्तो।
यता के लगायो?
यतातिर लागेको हो।
ढिँडो कता उतिर लगायो?
अनुहारले पनि खाइदियो जस्तो छ।
ढिँडो नखाएको नसकेको? सक सक। यो हेर त, फिनिस गर्दै त।
पेटमा जग्गै छैन। ओ my God, यत्रो चाहिँ म खान सकिनँ है साथीहरू, सो सरी। नेक्स्ट टाइम चाहिँ म सबै फिनिस गर्ने ट्राई गर्नेछु। यो चिकन पनि बाँकी नै छ फेरि।
मेरो पनि त।
खाइ नसक्ने रहेछ। पिरो यस्तै, यो पनि पिरो खोर्सानी अझै है, आमामा।
अन्त।
सलाद, त्योमाथि चिकन कस्तो थियो।
तिमीले भन्दा मैले छिटो सकेछु हौ। कस्तो?
मलाई त ढिलो, तपाईँहरूलाई भन्दा मलाई खानु त्यस्तो बानी छैन नि त। चिकन चाहिँ बल्लैले सक्दैछु है साथीहरू।
म यो सक्दिनँ होला है।
सक्नुहुन्छ, त्यो त एक बाइटमा सकिन्छ। मैले चाहिँ सकेँ फाइनली। आमामा, यस्तो टम्म भयो है, यो हड्डीलाई चाहिँ यता राखिदिउँ।
म चाहिँ सक्दिनँ जस्तो।
थोरै छ, खाइहाल्नु न।
तपाईँहरूले सक्नु भएन भन्नुहुन्छ होला है, मैले चाहिँ
खाइदिनु आज लास्ट।
सक्दिनँ, सक्दिनँ यो चाहिँ। अब अर्कोचोटि चाहिँ सक्ने कोसिस गर्छु है। अब मेरो छोरीले यहाँ ढिँडो खाएनौ, तिमीले सकेनौ, मैले तिमीले चाहिँ मासु मात्रै सक्यौ है, मैले चाहिँ फेरि यो मासु सकिनँ।
ढिँडो खाइसकिनँ।
अनि फेरि ढिँडो खाइसकेनौ, मैले त सबै सकेँ त, यो चाहिँ मैले सकिनँ है, सरी, म सक्दिनँ।
लास्ट बाइट खाइ। साथीहरू, आजको मुकबाङ भिडियो चाहिँ यति नै रहेको छ। See you in next video. Bye bye.
Bye bye.
अन्तिममा मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।
नमस्ते, बाई बाई।